रास्वपा आफैमा शक्तिशाली पार्टी थियो हैन अबको चुनावको लागि। त्यसमाथि बालेन शाह जो पपुलर पर्सनालिटी छन् उनी पनि छिरिसकेपछि उनी बाहेक अरू को को जान्छन् भन्नेसँग धेरै चासो पनि छैन अहिले हैन।
छैन।
बालेन शाह आफैमा पपुलर हुन् र समानुपातिकमा भोट बढाउन सक्ने पात्रको रूपमा उनलाई हेरिएको छ। भले कुलमान र हर्क छुटेका छन्, कुलमान र हर्कको बारेमा अहिले जाउँला।
एक्ज्याक्टली।
रास्वपा कस्तो हुन्छ अब बालेनको प्रवेशपछि?
मलाई चाहिँ के लाग्छ भने नि, यो जेनजी मुभमेन्ट अगाडिको रास्वपा चाहिँ हामीले जुन सिटको कम्पोजिसन हेऱ्यो भने चाहिँ 21 सिट is larger seat हो त्यो आफैमा होइन, चौथो शक्ति हो जे भयो नि पार्लियामेन्टभित्रको। तर पछिल्लो यदि नर्मल इलेक्सनै भइरहेको हुन्थ्यो भने चाहिँ रास्वपाको त्यो ग्रो हुन्थ्यो भन्ने मलाई चाहिँ लाग्दैन थियो, मेरो पर्सनल पर्सेप्सन भयो त्यो होइन।
लाग्दैन। किन
किनकि रास्वपा जुन फाउन्डेसनमा बन्यो त्यसभन्दा पछाडि रास्वपाको नेतृत्वको बारेमा जुन प्रश्नहरू उठ्यो र त्यो प्रश्नलाई उहाँहरूले उत्तर दिन छोडेर जसलाई जसरी त्यसलाई प्रतिशोध हो भनेर एकहोरो त्यो प्रश्नबाट भाग्ने जुन चेष्टा गर्नुभयो त्यसले चाहिँ समाजमा अविश्वास नै क्रिएट गरेको थियो होइन। एकछिन सहरी इलाकामा मिडियामा एकछिन प्रेसेन्स देखिएर हुँदैन, सोसाइटल लेभलमा त्यो स्ट्रेन्थ थिएन।
हुँदैन?
एकीकृत हुँदा जुन म्यासेज पोजिटिभ गएको छ this is fine होइन, तर त्यो पोजिटिभ म्यासेजलाई उहाँले भोटमै कन्भर्ट कति गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ हेर्न बाँकी छ।